मेरो पार्टीको आदरणीय सभापतिज्यूलाई आग्रह साथ सुझाव र सल्लाह राख्न चाहन्छु। त्यो भनेको के हो भने, जब नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको उम्मेदवार बन्ने भनेर घोषणा गरिराखेर जिल्लाहरू घुम्दै गर्दा साथीहरूले मलाई सोध्नुभयो, शेरबहादुर देउवा त 5 पटक देशको प्रधानमन्त्री बन्ने क्षमता उहाँले राख्नुभयो, विश्वप्रकाश शर्माहरूको पुस्ताले मुलुकको नेतृत्व कतिपटक गर्छ? मैले पार्टी सभापतिज्यूलाई पनि भने, सभापतिज्यूलाई भने कि सभापतिज्यूले त नेतृत्व गर्ने एउटा क्षमता राख्नुभयो, ज्योतिषीले भनेको भनेर त उहाँले भन्दै गर्दा 7 पटकको पनि भन्नुभएको छ। तर आदरणीय सभापतिज्यू, तपाईँले त्यो क्षमता राख्नुभयो होला, तर विश्वप्रकाश शर्माहरूको पुस्ताको लागि मैले प्रस्ताव गरेको छु 1 2 3 4 भनेर एक पटक राष्ट्रपति त्योभन्दा बढी दोहोऱ्याउन पाइँदैन, दुई पटक प्रधानमन्त्री त्योभन्दा बढी दोहोऱ्याउन पाइँदैन, तीन पटकमा चाहिँ मन्त्री बन्ने त्योभन्दा दोहोऱ्याउन पाइँदैन, 4 पटक सांसद बन्ने त्योभन्दा बढी पाइँदैन। कम्तीमा विश्वप्रकाश शर्माहरूको पुस्ताले भन्नुपर्छ कि अग्रजहरूले नेतृत्व गर्दै गर्दै एउटा कालखण्ड नेतृत्व गर्नुभयो होला शेरबहादुर देउवाले, तर हामीले त्यो सिस्टमलाई अब फलो गर्छौँ भनेर गयौँ भने मलाई लाग्छ राजनीतिभन्दा पर रहेको एउटा युवकले राजनीतिलाई आकर्षणको रूपमा हेर्छ, विश्वासको रूपमा हेर्छ र राजनीतिप्रति आकर्षण र विश्वास बढेर गयो भने यो देश बन्ने यात्रा सफल भएर जान्छ। म प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्षलाई दिन चाहन्छु, जुन अध्यक्ष कमरेडको डिक्सनेरीमा सहिष्णुता भन्ने छैन, उहाँको डिक्सनेरीमा सहिष्णुता छैन। उहाँ मञ्चमा उभिएपछि अभिव्यक्ति राख्दै गर्दाखेरि उहाँले सुरु गालीबाट गर्नुहुन्छ र अन्त्य गालीबाट गर्नुहुन्छ र टेलिभिजन हेर्दै गरेका बाबुआमाले छोराछोरीले सुन्लान् भनेर टेलिभिजन बन्द गर्नुपर्ने अवस्था बनाउनुहुन्छ। म अपिल र आग्रह गर्न चाहन्छु, त्यो कम्युनिस्ट पार्टी जसको अधिवेशन हुँदै गर्दाखेरि म फरक मत राखेर उभिन्छु भनेर उभिएका भीम रावलको पर्चा बाँड्ने कुरालासम्म रोकियो। यो खालको संस्कृति नेपालको राजनीतिक दलमा सुहाउँदैन। उत्तर कोरिया बनाउने मनोविज्ञान राख्ने कम्युनिस्ट दर्शनमा सुहाउँछ। कमरेड केपी ओलीलाई म सुझाव दिन चाहन्छु, यो उत्तर कोरिया होइन, यो नेपाल हो। आफ्नो दलभित्र प्रश्न गर्नेलाई, आफूभित्र प्रतिस्पर्धा गर्नेलाई स्वीकार गर्ने संस्कृति अनि आफ्नो दलभित्र या दलभन्दा बाहिरकोलाई गाली गर्ने यो प्रवृत्तिलाई उहाँले नियन्त्रण गर्नुपर्छ। यो विषयमा राख्न चाहन्छु। बीपी कोइराला या सुवर्ण शमशेर या गणेशमानजीहरू हुनुहुन्थ्यो भने उहाँहरूले हामीतर्फ प्रश्न गर्नुपर्ने केही विषयहरू छन्। त्यसैले मलाई लाग्छ कि यो महाधिवेशनको यो घडीमा ती केही गम्भीर प्रश्नहरूमा हामी प्रवेश गर्नुपर्छ। म संक्षिप्तमै राख्न चाहन्छु, बुँदागत राख्न चाहन्छु। यो जनताको हृदयमा भएको प्रश्नमध्ये एउटा प्रश्न छ। राजनीतिक दलहरूले ठुला ठुला परिवर्तनहरूलाई सम्भव तुल्याउन सक्छन्, तर त्यो परिवर्तनलाई संस्थागत गर्नका लागि आफैभित्रको परिवर्तनलाई सम्भव तुल्याउन किन सकिरहेका छैनन्? मलाई लाग्छ कि अधिवेशनको घडी हामीले यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ। अर्को विषय, अधिवेशन सकिए पछाडि देशमा आम निर्वाचन आउँछ। बितेको 70 वर्षमा केवल एकजना मात्रै पनि प्रधानमन्त्रीले पुरापुर कार्यकाल देशको नेतृत्व गर्न किन सक्नु भएन या किन पाउनु भएन या गर्ने अवस्था किन बनेन या त्यो क्षमता किन राख्नु भएन? अब देशलाई स्थिरता साँच्चै दिने हो भने त्यसको रुट कजमा, त्यसको जरामा गएर त्यो कारण खोज्ने कसरी, रूपान्तरण गर्ने कसरी? ठुला ठुला परिवर्तनहरू भए, समृद्धिको यात्रामा पनि हामी अगाडि बढ्यौँ, तर यो देशमा सामाजिक रूपान्तरण गर्ने विषय, सामाजिक विसङ्गति अन्त्य गर्ने विषय, अनेकौँ हिंसाबाट नेपाली समाजलाई मुक्त गर्ने विषय, साझा विषय, राष्ट्रिय विषय हामीले किन बनाउन सकिरहेका छैनौँ? आज यो विषय पनि हाम्रो अधिवेशनतर्फ जनताको हृदयमा लक्षित छ। अर्को चौथो प्रश्न, राजनीतिमा परिवर्तनको सूत्र के हो? यसको समाधान के हो? समग्रतामा हिजो राजनीतिक परिवर्तन भयो भने अब राजनीतिमा परिवर्तन गर्ने हो भने कसरी गर्ने हो? यो विषय आज जनताको हृदयमा प्रश्न छ। त्यसैले मलाई लाग्छ कि यो बेलामा म यहाँ उभिएर मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा म दुई नेतालाई दुईटा सल्लाह यहाँ दिन चाहन्छु। एउटा सल्लाह म मेरो पार्टीको सभापतिज्यूलाई नै दिन चाहन्छु, तर त्योभन्दा अगाडिको सल्लाह म प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्षलाई दिन चाहन्छु, जुन अध्यक्ष कमरेडको डिक्सनेरीमा सहिष्णुता भन्ने छैन। उहाँको डिक्सनेरीमा सहिष्णुता छैन। उहाँ मञ्चमा उभिएपछि अभिव्यक्ति राख्दै गर्दाखेरि उहाँले सुरु गालीबाट गर्नुहुन्छ र अन्त्य गालीबाट गर्नुहुन्छ र टेलिभिजन हेर्दै गरेका बाबुआमाले छोराछोरीले सुन्लान् भनेर टेलिभिजन बन्द गर्नुपर्ने अवस्था बनाउनुहुन्छ। म अपिल र आग्रह गर्न चाहन्छु, त्यो कम्युनिस्ट पार्टी जसको अधिवेशन हुँदै गर्दाखेरि म फरक मत राखेर उभिन्छु भनेर उभिएका भीम रावलको पर्चा बाँड्ने कुरालासम्म रोकियो। यो खालको संस्कृति नेपालको राजनीतिक दलमा सुहाउँदैन। उत्तर कोरिया बनाउने मनोविज्ञान राख्ने कम्युनिस्ट दर्शनमा सुहाउँछ। कमरेड केपी ओलीलाई म सुझाव दिन चाहन्छु, यो उत्तर कोरिया होइन, यो नेपाल हो। आफ्नो दलभित्र प्रश्न गर्नेलाई, आफूभित्र प्रतिस्पर्धा गर्नेलाई स्वीकार गर्ने संस्कृति अनि आफ्नो दलभित्र या दलभन्दा बाहिरकोलाई गाली गर्ने यो प्रवृत्तिलाई उहाँले नियन्त्रण गर्नुपर्छ। यो विषयमा राख्न चाहन्छु। मेरो पार्टीको आदरणीय सभापतिज्यूलाई आग्रह साथ सुझाव र सल्लाह राख्न चाहन्छु। त्यो भनेको के हो भने, जब नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको उम्मेदवार बन्ने भनेर घोषणा गरिराखेर जिल्लाहरू घुम्दै गर्दा साथीहरूले मलाई सोध्नुभयो, शेरबहादुर देउवा त 5 पटक देशको प्रधानमन्त्री बन्ने क्षमता उहाँले राख्नुभयो, विश्वप्रकाश शर्माहरूको पुस्ताले मुलुकको नेतृत्व कतिपटक गर्छ? मैले पार्टी सभापतिज्यूलाई पनि भने, सभापतिज्यूलाई भने कि सभापतिज्यूले त नेतृत्व गर्ने एउटा क्षमता राख्नुभयो, ज्योतिषीले भनेको भनेर त उहाँले भन्दै गर्दा 7 पटकको पनि भन्नुभएको छ। तर आदरणीय सभापतिज्यू, तपाईँले त्यो क्षमता राख्नुभयो होला, तर विश्वप्रकाश शर्माहरूको पुस्ताको लागि मैले प्रस्ताव गरेको छु 1 2 3 4 भनेर एक पटक राष्ट्रपति त्योभन्दा बढी दोहोऱ्याउन पाइँदैन, दुई पटक प्रधानमन्त्री त्योभन्दा बढी दोहोऱ्याउन पाइँदैन, तीन पटकमा चाहिँ मन्त्री बन्ने त्योभन्दा दोहोऱ्याउन पाइँदैन, 4 पटक सांसद बन्ने त्योभन्दा बढी पाइँदैन। कम्तीमा विश्वप्रकाश शर्माहरूको पुस्ताले भन्नुपर्छ कि अग्रजहरूले नेतृत्व गर्दै गर्दै एउटा कालखण्ड नेतृत्व गर्नुहोला शेरबहादुर देउवाले, तर हामीले त्यो सिस्टमलाई अब फलो गर्छौँ भनेर गयौँ भने मलाई लाग्छ राजनीतिभन्दा पर रहेको एउटा युवकले राजनीतिलाई आकर्षणको रूपमा हेर्छ, विश्वासको रूपमा हेर्छ र राजनीतिप्रति आकर्षण र विश्वास बढेर गयो भने यो देश बन्ने यात्रा सफल भएर जान्छ। त्यसैले सुवर्ण शमशेरलाई आज सम्झेर अगाडि बढ्दै गर्दा समग्रतामा राजनीतिमा परिवर्तनको कुरो, रूपान्तरणको कुरो, काङ्ग्रेस बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस बन्ने बनाउने कुरो, 14 महाधिवेशनबाट सशक्त काङ्ग्रेस बनाएर आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले जित्ने मात्रै होइन, 48मा जित्ने, 51मा हार्ने, 56मा जित्ने, 64मा हार्ने, 70मा जित्ने र 74मा हार्ने काङ्ग्रेस होइन, लगातार 3वटा निर्वाचन जित्ने काङ्ग्रेस बनाउने सङ्कल्प हामीले गरेर जानुपर्छ। मलाई लाग्छ कि रामचन्द्रजीको पुस्तक आज प्रकाशित भएको क्षणमा सुवर्ण शमशेरलाई सम्झेर, बीपी कोइरालालाई सम्झेर, गणेश मानजी, किसुनजी, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालालाई सम्झेर आज हामी अगाडि बढ्दै गर्दा यो सङ्कल्प लिनु आजको मितिमा सर्वोत्तम हुन्छ। सुवर्ण शमशेर त्यो व्यक्तित्व जो स्वयं राणा परिवारको सदस्य हुनुहुन्थ्यो, तर राणा शासन अन्त्य गरेर जनताको शासन स्थापना गर्न बीपी कोइरालाको साथमा उभिनुभयो। सुवर्ण शमशेर त्यो व्यक्तित्व जसको नेतृत्वमा यो देशमा पहिलो निर्वाचन भयो, तर निर्वाचन सकिए पछाडि आफ्नो सहयोद्धा बीपी कोइरालालाई प्रधानमन्त्री बनाउन उहाँको साथमा उभिनुभयो। सुवर्ण शमशेर त्यो व्यक्तित्व जसको नेतृत्वमा स्थापित भएको विश्वविद्यालयको पहिलो विश्वविद्यालयको सर्टिफिकेट बोकेर हामी यहाँ उपस्थित छौँ। सुवर्ण शमशेरलाई सम्झिँदै गर्दा गौरव हुन्छ। यही भनेर म फेरि रामचन्द्रजीलाई यो पुस्तकको लागि शुभकामना दिन चाहन्छु, सबैलाई सम्मान गर्न चाहन्छु, अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
सरकारको पनि यो प्रधानमन्त्री कार्यालयदेखि लिएर सारा कुरा छ, त्यो सबै सुवर्ण शमशेरको जमिन हो। वास्तवमा भन्यो भने यति जमिनहरू त्यो सारा देश हेर्नु, देश संसार देशभरि 12,000 बिघा भन्नुभयो उहाँहरूले। कैलाली कल्चरको वृत्त त उहाँकै सुवर्ण शमशेरको बुवा हिरण्य शमशेरको वृत्त हो कैलाली कल्चरको जमिनहरू। अहिले सबैले बढी गफ गर्छन्। तर उहाँको बेला वृत्त माल भन्ने, वृत्त माल, वृत्तहरू वृत्तको आफ्नो माल समेत उठाउँथे उनीहरू। त्यस्तो चाहिँ नि धनी व्यक्तिले चाहिँ नि आज यो हाम्रो प्रजातन्त्रको लागि लड्नुभयो, सारा सम्पत्ति पनि उडाउनु भयो, दुःख दिनुभयो र धेरै ठुलो चाहिँ नि त्याग तपस्या गर्नुभएको छ। त्यसै कारण चाहिँ नि मैले उहाँलाई भेट्दाखेरि हामीहरू पहिले निवेशन खोल्दाखेरि उहाँले मद्दत गर्नुभएको थियो। निवेशन गठन गर्नमा देशभरि नै उहाँले हाम्रा सबै साथीहरूलाई हामीहरू चाहिँ काठमाडौँमा निवेशन गठन गऱ्यौँ। त्यस बेला हामीलाई थुनेर जेल हाल्यो, तैपनि फेरि हामीले त्यो वर्ष बनाइसकेपछि हामीहरूलाई चाहिँ नि धेरै ठुलो उहाँहरूले सहयोग गर्नुभएको थियो, उत्साह दिनुभएको थियो, प्रेरणा दिनुभएको थियो। त्यस्तो व्यक्ति हो उहाँ। अघि भन्नुभयो हजारौँ बिघा जमिन पनि उहाँले चाहिँ नि आफैले राष्ट्रियकरण गर्नुभयो अर्थमन्त्री भएको बेलामा। त्यस्तो समाजवादी नेताको रूपमा पनि उहाँलाई लिन पर्छ भन्ने लाग्दछ मलाई। त्यसकारण चाहिँ नि यहाँ धेरै कुराहरू छन्। गणेश मान्जी, गिरिजाप्रसाद कोइराला सबलाई छुटाउने रोल पनि उहाँको धेरै ठुलो थियो। उहाँले वक्तव्य दिएपछि दादाजीसित चाहिँ एउटा किसिमको चाहिँ समझदारी भएको थियो भन्ने कुरा पनि छ। जेलका साथीहरूलाई सबैलाई छोड्ने गर्ने र त्यो पञ्चायत व्यवस्थालाई लिबरल बनाएर डेमोक्रेटिक व्यवस्थाको रूपमा परिणत गर्ने कुरा पनि सुनेको हो हामीले, उहाँ हुनुहुन्थ्यो पनि। तर त्यस बेला चाहिँ नि अब अनेकौँ किसिमका उतार चढावहरू भए, अरू किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय मेकानिजमले गर्दाखेरि पनि धेरै सफल हुन सकेन। साथसाथै क्रान्ति पनि उहाँले गर्नुभएको थियो। 70 सालको क्रान्तिमा पनि उहाँले अचानक चाहिँ नि यो रोक्नुपर्ने बाध्यता भयो उहाँलाई। त्यो बाध्यताको सम्बन्धमा चिन र भारतको लडाइँ पनि भयो। त्यही बेला चिन र भारतको लडाइँ 60मा चाहिँ जो भारतमा चिनले आक्रमण, भारत र चिनको ठुलो लडाइँ भयो। त्यो लडाइँमा चाहिँ नि नेपालमा चाहिँ नि समस्या पर्छ भनेर चाहिँ नि उहाँले चाहिँ नि स्थगित गर्नुभयो। अब त्यो चाहिँ नि हाम्रो के अरे आफ्नो त्यो क्रान्ति सुरुवात गर्नुभयो, त्यो हतियारको लडाइँ पञ्चायत व्यवस्था खिलाफमा उहाँले चाहिँ नि बन्द गर्नुपर्ने भयो। भारत र चिनको लडाइँ नभए पनि सायद उहाँले त्यस बेला धेरै ठुलो चाहिँ नि गर्न सक्नुहुन्थ्यो, तर परिस्थितिले उहाँलाई दिएन। त्यस्तै धेरैपल्ट उहाँले गर्न खोज्नुभयो, सक्नुभएन। तैपनि उहाँको एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई उहाँको प्रजातन्त्रप्रतिको निष्ठामा कहिल्यै चाहिँ नि कमी रहेन। यो कुरा चाहिँ सत्य कुरा हो। अब धेरै कुराहरू मैले भन्ने कुरा छैन, यहाँ के कुरा उठेका छन्। अहिले हाम्रो विश्वप्रकाशले अति नै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। उहाँले आफ्नो बेलामा गर्नुभयो भने उहाँलाई धन्यवाद दिनुहुनेछ। उहाँहरूले उहाँको समयमा आफै गर्नुभयो। अरूलाई उपदेश दिनु सजिलो छ, आफूले गर्नु गाह्रो छ। उहाँले आफ्नो बेला गर्नु होला भन्नुभयो, उहाँलाई शुभकामना दिन चाहन्छु। अहिले नहतारिनुहोस्, अहिले हतारेर के गर्नुहोस्, पछि समय आइहाल्छ नि। त्यस्तै चाहिँ प्रकाश महतजीले पनि भन्नुभयो, निर्णय गर्न सक्छ, निर्णय ढिलो ढिलो गर्छ भनेर। निर्णयको नाममा जथाभावी गर्नु, जे पनि गर्नु भएन नि। निर्णय भने सोची विचार गर्नुपर्छ। निर्णय गरेर पस्ताउनुभन्दा ढिलो निर्णय गर्नु, निर्णय गरेर पस्ताउनुभन्दा ढिलो निर्णय गर्नु मिठो हुन्छ, सोची विचार गर्नुहुन्छ। त्यस कारण तपाईँलाई पनि भोलि निर्णय गर, निर्णय गर भन्ने कुरा तपाईँ फर्स्ट होला, फेरि भोलि निर्णय गर्न सक्नुहुन्छ। त्यस कारण भोलि तपाईँहरू हुने इच्छा राख्नु नेता हुनु त को नेता थाहा छैन, इच्छा त राम्रो छ, इच्छा चाहिँ नेता हुने इच्छा छ। मलाई भविष्यमा तपाईँहरू सफल हुनुहुन्छ भन्ने मलाई तपाईँलाई सद्भावना पनि छ। तर तपाईँहरूलाई मेरो पनि चाहिँ नि अर्ती भने बुढापाकाको सुन्नुपर्छ क्या। त्यस कारण तपाईँहरू बुढापाकालाई अर्ती दिने भने तपाईँहरूले अर्ती दिने भने अर्ती सुन्ने कुरा हो। त्यस कारण हाम्रो अर्ती सुनेर काम गर्नु भन्ने हतार नगर्नुहोस्। हतार गर्नु भने चार गोली खानु होला, समय आउँछ। त्यस कारण सुवर्ण शमशेरले हतार गर्नु भएन, बिपीले हतार गर्नु भएन, कसैले पनि हतार गर्नु भएन। गणेशमानजीले प्रधानमन्त्री खानुभयो, भट्टराईजीले हतार गर्नु भएन, प्रितम शाहले पनि धेरै गर्नु भएन। त्यस कारण हतार नगर्नुहोस्, तपाईँको पालो आइहाल्छ, चिन्ता नगर्नुहोस्। अब चाहिँ नि अहिलेको बेला हाम्रो पार्टी सुवर्ण शमशेर, बीपी कोइराला, गणेशमान सिंह, सूर्यप्रसादजीको पनि योगदान छ यसमा। अरू धेरै शहीदहरूको योगदान छ पार्टी हाम्रो बनाउनुमा। त्यो पार्टी जो बनेको छ त्यो पार्टीलाई अब भोलिका दिनमा चाहिँ नि अगाडि बढाउनु छ। हामी सबै एक भएर जानु छ, एकजुट हुनुहुन्छ। तपाईँहरूलाई थाहै छ, सत्य कुरा झुटा होइन। पार्टीभित्रै हाम्रो अन्तर्घातदेखि लिएर सबै कुराहरू भए, एकअर्कालाई हराउन लागेको कुराहरू भए। अबका दिनमा तपाईँहरूले यो पार्टीलाई एकता मात्रै गर्ने होइन, यो पार्टीलाई चाहिँ एउटा राम्रोसँग जाने, कहिले एकअर्कालाई हराउन अन्तर्घातविहीन पार्टी बनाउने, पार्टीमा जे निर्णय हुन्छ माथि राम्रो नराम्रो कसैलाई मनपर्छ पर्दैन, तर निर्णयलाई मानेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी आफ्नोतिर बनाऊ, अरूको पार्टीमा कस्तो छ आँखा धेरै लाउनुहोस्, आफ्नो पार्टीमै हामी बनाउँदै लगौँ। अर्का पार्टीको चिन्ता उनीहरूलाई गर्ने हामी किन गर्ने भने आफ्नो पार्टीको चिन्ता गर्नु हामी गरौँ, आफ्नो पार्टी बनाऊँ, उहाँहरू उनीहरूभन्दा ठुलो पार्टी बनाऊँ, त्यसमा सबै लगन लागि म हार्दिक तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र मलाई चाहिँ नि यहाँ मौका दिनुभएको र यस्तो आज महत्त्वपूर्ण दिनमा महत्त्व दिनुभएकोमा म अहिले यो विमोचन गर्न दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसैले चाहिँ नि म जो चाहिँ नि यो राजन घिमिरेजीले अति नै महत्त्वपूर्ण किताब लेख्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईँहरूले मलाई चिनाउनु मद्दत गर्नुभएको छ, यसलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।